नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। उपनिर्वाचन सम्पन्न भएको छ र उपनिर्वाचनको नतिजा उपरको राजनीतिक छलफल, चर्चा र बहस जारी छ। उपनिर्वाचनमा मूलतः परम्परागत दुईटा राजनीतिक शक्ति नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसकै बीचमा बढी प्रतिस्पर्धा भएको देखियो। यद्यपि यो उपनिर्वाचनमा वैकल्पिक राजनीतिक शक्तिहरूको उपस्थिति पनि चर्चाको विषय बनेको छ दुई कारणले। एक, जनताले विकल्प खोजिरहेका छन् कि भन्ने कुरा नतिजाको उलटपुलटले कहीँ कतै देखाएको छ, तर त्यो विकल्प नयाँ राजनीतिक दलहरू बनेका छन् कि छैनन् त्यो पनि अर्कोतिर बहसको विषय बनेको छ। आज हामी वैकल्पिक शक्तिका रूपमा आफूलाई दाबी गर्दै आएको साझा पार्टीका नेता प्रकाश चन्द्र परियारसँग यिनै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
उपनिर्वाचनको नतिजा साझा पार्टीको लागि कस्तो रह्यो?
साझा पार्टीको लागि अत्यन्त सचेततापूर्वक धेरै मेहनत गर, अझ सङ्गठित हौ, मैदान खाली छ, तिम्रो मेहनत पुगेन, तिमीलाई अलिअलि पुलपुलिने तिमीले थोरै स्वभाव देखायो, दुई तिहाईको सत्ता उम्लिएको बेलामा तिमी पुलपुलिनु हुन्थ्यो भनेर अत्यन्त सतर्कतापूर्वक मैदान खाली छ, मेहनत गर, खबरदारी गरे त जनताले।
मैदान खाली नै छ कि त्यस्तो लाग्छ हामीलाई?
मैदान राम्ररी खाली छ।
कसरी?
कसरी भने परम्परागत दलहरू जो शक्ति, शासन र राजकाजमा सबैभन्दा बढी जनतालाई केन्द्रबिन्दु बनाएर भन्दा पनि शासन सत्ता अथवा भोट कसरी जित्ने भन्ने सबै व्याख्यामा अभ्यस्त भइसके। भोट कसरी जितिन्छ? भोट लगानी गरेर जितिन्छ। भोट कसरी जितिन्छ? भोट उम्मेदवारलाई टिकट दिने बेलादेखि लगानी गरेर जितिन्छ। भोट कसरी जितिन्छ? जनतालाई अति राजनीति गरेर जितिन्छ। भोट कसरी जितिन्छ? जनतालाई भोट दिने वातावरण बनाउँदासम्म उसलाई गाडीमा चढाउने, उसलाई
भनेको जनताले व्यक्त गरेको अभिमत तपाईँले भने जस्तो लगानीका कारणले, गाडी चढाएका कारणले वा सुविधा दिएका कारणले मात्रै व्यक्त भएको हो त?
त्यसरी म भन्नु हुँदैन। जनता जनार्दन, त्यसमध्येमा पनि हामी भर्खरै उदाएको कोपिला नै भनौँ न, 2 वर्षको रेन्जमा, तर कस्तो मैदानमा कस्तो अवस्थामा आएको भने जनताप्रति अत्यन्त निराशा अवस्था भएको, मुलुकको हालत जहाँको तहीँ भएको, राजनीतिक दलहरूले पटक पटक गल्ती गरे पनि बिचौलियाहरूले हाबी भएर बिचौलियाले नै शासन चलाए पनि जनताले चाहिँ बाध्य भएर उनीहरूलाई नै भोट दिएर लोकतन्त्रको अभ्यास गरिरहेको अवस्थामा होइन, यो त अति भयो, यसरी पनि हुन्छ। राजनीति भनेको राम्रा मानिस, इमान्दार मानिस, क्षमतावान मानिस, केही गरौँ भन्ने मानिसहरूलाई ब्लक गर्ने ठाउँ भएर पोलिटिक्स is dirty game भनिरहेको बेलामा हामीले राजनीति हो त्यो होइन। राजनीतिका पात्रहरू, प्रवृत्तिहरू खराब भयो होला, तर राजनीति त राजकीय नीतिको सर्वश्रेष्ठ नीति हो। यसैले कायापलट गर्छ। यो नीति निर्माताहरूको प्रमुख स्थल हो भन्यौँ। त्यसकारण हामीले राजनीतिलाई राजनीति भन्यौँ, सुसंस्कृत राजनीति भन्यौँ। परम्परागत दलहरूले अभ्यास गरेका दोहनकारी चरित्रको
तर तपाईँहरू पनि परम्परागत नै भइसक्नुभयो कि लगभग लगभग, किनभने 2 वर्ष पार्टीको एउटा जीवनमा महत्त्वपूर्ण समय हो। यही 2 वर्षमा तपाईँहरू विभाजनको पनि पीडा बेहोरिसक्नुभयो, निर्वाचनमा जाँदा हारको पीडा पनि बेहोर्नुभयो। आखिरमा त के फरक पऱ्यो र साझा पार्टीले जनतामा के छाप छोड्यो र?
तपाईँले 2 वर्षमा नेपाली जनताले जसरी बढी नै अपेक्षा राखेका थिए, नेपाली मिडियाहरूले पनि स्वाभाविक अपेक्षा राखेका छन्। नेपाली मिडिया, नेपाली नागरिक समाज, राजकीय जीवन, सार्वजनिक जीवनमा देशलाई माया गर्ने, सन्तुलित विचार व्यक्त गर्ने अगुवाहरूले अब चाहिँ अति भयो, एउटा चाहिँ शक्ति आओस्, जुन शक्ति चाहिँ इमान जमानमा होस्, राजनीतिक सुझबुझ पनि होस्, नेपाली जनताको मनोभावना बुझोस्, नेपालको माटो सुहाउँदा होस् भन्ने चाहिँ छँदै थियो। त्यही जगमा साझा पार्टीको उदय भयो। तर 2 वर्षमै हामीले परम्परागत दलहरूलाई चुनौती दिएर शासन सत्तामा आइहालिन्छ भन्ने कुरा हाम्रो कल्पनाको विषय होइन। तर मैदान यति खाली छ कि यति धेरै मेहनत गर, यति छिटै तिमीहरू तयार बस, यति छिटै जनतालाई जगाऊ, नागरिक दायित्व तिमीहरूको हो भन्ने कुरा हामीलाई थाहा छ। तर 2007 सालदेखि नै शासन सत्तामा रहेको पार्टी, धेरैले बीपी कोइरालालाई 2015 को प्रधानमन्त्री भन्नुहुन्छ, 2007 सालमै उहाँ गृहमन्त्री हुन्थ्यो। नेकपाहरू 46 पछाडि वाम मोर्चाका नाममा, संयुक्त सरकारको नाममा, एकमना सरकारको नाममा पटक पटक शासन सत्तामा छन्। नेपाली जनताको एउटा मनोविज्ञान सत्ताको पुजारी नै हो, किनकि यो देश युरोपेली स्ट्यान्डर्डमा पुगेको छैन, फेरि पञ्चायतसँग पनि छैन। मध्यम खालको चेतना भएको देशमा शक्ति अहिले पनि प्रधान विषय हो। तर जनतालाई अति राजनीतिकरण गरेन, गुठीमा पनि राजनीतिकरण, शिक्षक विद्यार्थी सामान्य कुरा हो, गाउँ समाजमा रहेको एउटा सामान्य संस्थामा पनि अति राजनीतिकरणको जालझेलमा परिबन्धमा नेपाली जनता परेका छन्।
तर जब मताधिकार भनेकै राजनीतिक विषय हो, तपाईँले जनतालाई राजनीतिकरण गरियो अथवा अति राजनीति त्यो अलग कुरा हो नि। तपाईँले मत लिनु छ भने राजनीतिक एजेन्डा होला अथवा जनतालाई प्रभावित पार्ने कुरा के हो त्यसमा त लाग्न पर्यो नि। खालि अर्कालाई विरोध गरेर हामी चाहिँ नयाँ हौँ भनेर मात्रै त पुगेन नि।
हामीले अरूलाई विरोध गरेर मात्रै आएका छैनौँ। यो राजनीति, यो चुनावमा हामीले सन्देश दिएका छौँ विगतदेखि नै। हामीले यो चुनावमा के गरौँ, यो चुनाव, यो राजनीति छोटो यात्रा हो भनेर हामीले आएका छैनौँ। फास्टफुडको रूपमा ढ्वाङ थापेर सत्तामा गयौँ भनेर पुगिहालिन्छ भनेर हामीले लागेका छैनौँ। यो राजनीति बिग्रियो, पोलिटिक्स छैन, पोलिटी नै चेन्ज गर्नुपर्छ। अहिले निर्वाचनको प्रक्रिया मात्रै होइन, निर्वाचनलाई जसरी जनताहरूले, राजनीतिक दलहरूले उपयोग दुरुपयोग गरेका छन्, निर्वाचनकै परिमार्जन गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ।
भनेको आँगन नै टेढो छ, तपाईँहरूले नाप्न नजानेको होइन।
आँगन टेढो छैन, नो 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 नो, आँगन टेढो छैन। जनतालाई यसरी राजनीतिक मायाजालमा यति सामाजिक राजनीतिक परिबन्धमा बनाइ पारिएको छ कि त्यो राजनीतिक मायाजालबाट उम्किहाल्नलाई हाम्रो चान्चुने मेहनतले पुगेन।
त्यसो भए चुनाव लड्न के को हतार हो त? तपाईँहरू यो अभियान चलाउनुहोस् न। यो चाहिँ यो जुन आँगनको कुरा भइरहेछ यो प्रक्रिया गलत छ भन्ने कुरा
यो बसमा नकुलजी तपाईँले यस्तो राम्रो वातावरण ल्याइदिनु भयो। एउटा राजनीतिक दल चुनाव आएको बेलामा सुत्छ, एउटा सानो राजनीतिक दल जो चाहिँ मैले अघि नै भने 7 सालदेखि शासन सत्तामा
यो चुनावको प्रक्रिया, यो राजनीतिको प्रोसेस नै गलत भएका कारणले यदि वैकल्पिक शक्तिको जुन ठाउँ छ त्यो लिन नसकिएको हो भने त पहिला त त्यो अभियानमा लाग्नु पर्यो।
लिन नसकेकोतिर नजाउँ न। मैले भने यो उर्वर भूमि हो, मैदान खाली छ, तर यो मौलाउने कुराहरू
तर तपाईँहरू त्यसका लागि अयोग्य पनि त ठहर भएको हुनसक्छ नि।
होइन, अयोग्य ठहर होइन।
अब त 1714 मत भनेको के हो
जनादेशले के भन्यो भने तपाईँहरू अझै मेहनत गर्नुहोस्, तपाईँहरूलाई सङ्गठन विस्तार गर्नुहोस्, तपाईँहरू साह्रै थोरै हुनुभयो, तपाईँहरू गाउँ गाउँ अझै पुग्नुहोस्, तपाईँहरूको एजेन्डालाई फैलाउनुहोस्, जनतालाई बुझाउनुहोस्। राजनीतिमा तपाईँहरूले सुसंस्कृत राजनीति भनेको के हो भनेर जनतालाई अझै राम्ररी बुझाउन सक्नु भएन। तपाईँहरू के गर्नुहुन्छ के गर्नुहुन्न, जस्तो हामी के गर्दैनौँ, हामी टायर बाल्छौँ, हामी मान्छे मारेर आएका हौँ, हामीले के अरे भोट किन्छौँ, के हामी टिकट दिने बेलामा मोलमलाई गर्छौँ, के गुट उपगुटको महासङ्घको रूपमा हामीले पार्टीलाई अभ्यास बढाउन खोजेको छौँ?
तपाईँहरू?
छैनौँ। हामीले चुनावलाई कति सन्तुलित तरिकाले, कति सरल तरिकाले एउटा वडा अध्यक्ष लड्नलाई हामीले के अभ्यास गऱ्यौँ भने परम्परागत दलहरूले 35 देखि 45 लाख खर्च गरेको बाहिर कुराहरू आइरहेको छ, खोज पत्रकारिताबाट पनि आइरहेको छ। हामीले के भन्यौँ, 1 लाखमा सङ्घीय प्रतिनिधि सभाको चुनावलाई अभ्यास गर्नलाई कतिको सकिन्छ, हामीले प्रयास गऱ्यौँ, हामीले पनि सक्यौँ न, 3 लाख लाग्यो, 4 लाख लाग्यो। हामीले पारदर्शिताको अभ्यास गऱ्यौँ। चुनावमा, यो चुनाव त महोत्सव हो, राजनीतिक दलहरूलाई पैसा उठाउने महोत्सव। हामीले कसरी सदुपयोग गर्न खोज्यौँ भने इमान्दारीका साथ, पारदर्शिताका साथ जनताहरूलाई जनताकै आँगनमा गएर उहाँहरूको हाम्रो सहयोग वेबसाइटमा राखौँ।
तर के फरक परेर गोल नगर्दासम्म राम्रो खेल्नुको भने जस्तै चुनाव नजित्दासम्म राजनीतिमा चाहिँ एउटा चाहिँ भनौँ न ठाउँमा नपुग्दासम्म यो जतिसुकै ट्याकल गरे पनि के फरक परेर?
मान्छु म त्यसलाई, मान्छु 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 तपाईँले भनेकै कुरा मान्छु कि 2 वर्षमा सबै चुनाव जित्नुपर्छ भन्ने शुभेच्छा नेपाली जनताको रहेछ, नेपाली मिडियाको पनि रहेछ। तर हामीलाई यो स्थिति थाहा थियो कि तपाईँले भने जस्तै यत्तिको अहिले हामीले परिकल्पना गरेको भन्दा चाहिँ त्यो हाम्रो सुझबुझ पुगेन होला, हामी इमेच्योर्ड भयौँ होला, तर हामीले गल्ती गरेका छैनौँ,
भनेको अहिले उपनिर्वाचनमा जहाँ जहाँ तपाईँका उम्मेदवारहरू उठ्नुभयो र मत हेर्दाखेरि टोटलमा 1714 मत तपाईँहरूले आकलन गरे भन्दा कम हो या बढी हो?
आकलन गरेको भन्दा कम हो। हामीले मेहनत गरेको मेहनत पुगेन होला, तर राजनीतिक रूपमा यसरी पनि विश्लेषण गर्नुपर्छ। साझा पार्टीलाई मात्र केन्द्रित बनाएर तपाईँहरूले चाहिँ भोटै कम ल्याउनु भयो, किन 2 वर्षमा यसरी शासन सत्तामा पुग्नु पर्थ्यो अथवा यो सङ्घीय चुनाव, मेयरको चुनाव जित्नुपर्छ भन्ने शुभेच्छा थियो होला। हामीले मेहनत गरेर तपाईँले भने चुनावमा अहिले किन हतारिनु भयो, यो त हामीले हाम्रो पार्टीलाई तराजु, न्याय, सन्तुलन र समानताको प्रतीक तराजुलाई घर घरमा पुर्याउने। साझा पार्टी आएको छ अरे, काठमाडौँमा छ अरे, पोखरामा छ अरे, धनगढीमा छ अरे, नेपालगञ्जमा छ अरे, विराटनगरमा छ अरे भनेकोलाई गाउँ गाउँ पुर्याउने यो ठुलो मौकालाई हामीले यहाँ गरेर विश्लेषण गरेर रणनीति गरेर यो भएन त्यो भनेर बस्नु हुँदैन भन्ने यो राजनीतिक सुझबुझ हो। चुनावलाई
कहिलेसम्म यो मेहनत जारी रहन्छ?
यो मेहनत एक दशक त हामी मेहनत गर्नै पर्छ, किनभने हामीले लक्ष्य राखेको एक दशकभित्र यो देशको शासनको बागडोर सम्हाल्ने, 10 देखि 15 वर्ष नेपालीहरूको अहिलेको अवस्थालाई रूपान्तरण गर्ने अथवा हामीभन्दा तन्नम राष्ट्रहरू जोसँग हाम्रो जस्तो भौगोलिक अवस्था छैन, हाम्रो जस्तो डाइभर्सिटी छैन, हाम्रो जस्तो भूकम्पमा परेर घर भत्किरहेको छ, बीबीसी सीएनएनले क्वेसन सोध्ने बित्तिकै मुसुक्क भएर दिने देशहरू छैनन्। यो देशलाई बनाउन सकिन्छ, बनाउने सम्भावना छ। त्यस कारणले हामीले के भन्यौँ, मैदान कसको? हाम्रो लागि मैदान हो, तर आयोजकको परम्परागत दौर जो 7 दशकदेखि अभ्यास गरिरहेछन्। हामीले के भन्यौँ, निर्वाचन प्रक्रियामा सुधार भन्यौँ। हामीले के भन्यौँ, न सर्वोच्च अदालतले के भन्यो भने विदेशमा बसेका नेपालीहरू जसले विदेशी नागरिकता लिएका छैनन् उनीहरू करिब 60 लाख मतदाताहरू हुन्, उनीहरूलाई मतदानको अधिकार सुनिश्चित गर भने सरकारलाई परामर्श जारी गर्यो, सरकारलाई निर्देश गर्यो।
के गर्ने अब निर्वाचन प्रक्रियामा के सुधार गर्दाखेरि राम्रो हुन्छ?
सरकार किन मान्दैन? सरकार किन मान्दैन भने खाडीमा 48 देखि 52 डिग्री सेल्सियस डिग्रीमा काम गरेका, मेहनत गरेका युवाहरूको पसिनाबाट यो देशको शासन प्रशासन चलाउन पल्केका परम्परागत दलहरू, ती युवाहरू जो अर्काको देशमा केही नहुँदा पनि बुर्ज खलिफा बनाउन सक्ने तन्नम देशहरू जहाँ चाहिँ सम्भावनाको ढोका कम हुँदाहुँदै पनि भौतिक संरचना बनाउन सक्ने युवाहरू छन्, ती युवाहरूले मतदान दिने व्यवस्था गर्नुपर्छ।
एउटा कुरा गैर आवासीय अथवा भनौँ न वैदेशिक रोजगारीमा गएका नेपालीलाई मतदान अधिकार दिनु पर्यो। दोस्रो,
एक अर्को निर्वाचन सुधार। निर्वाचन सुधारमा हामीले केमा बढी जोड दियौँ भने निर्वाचनमा हुने फजुल खर्चहरूलाई निर्वाचन आयोगले एउटा कार्यविधि बनाएर मात्रै होइन, प्रभावकारी अनुगमन चाहियो। अहिले पनि शासन सत्तामा को छ, उसले कसरी शासन प्रशासन चलाएर जित्नुपर्छ भन्ने ट्याक्टिसलाई, नागरिक अनुगमनलाई प्रभावकारी बनाउनु पर्यो।
त्यसो भए यसो भनौँ, यो निर्वाचन प्रक्रिया यस्तै भइरह्यो भने साझा पार्टी जस्ता पार्टीहरूले कहिले पनि चुनाव जित्ने वातावरण बन्दैन। त्यसो भए
जित्ने वातावरण त होइन, हामीले धेरै ठाउँमा जितको उन्मुख भएको अभ्यास पनि हो देखेका छौँ।
किन यो भित्र तपाईँहरूले सम्भावना देख्नु भएकै छैन नि।
हामीले ललितपुरको स्थानीय निकायमा हामीले जति बेला हामी पार्टी दर्तै भएका थिएनौँ कि चुनाव चिन्ह हाम्रो निश्चित नभएको बेला, 5 दिन अगाडि चुनाव चिन्ह निश्चित भएको बेला पनि हामीले झन्डै झन्डै चुनाव जितेको छु उपमेयर त। र काठमाडौँमा किशोर थापा र रन्जु दर्शनाको मतलाई पनि चान्चुने रूपले लिनु हुँदैन, त्यो पनि
त्यो मत पनि बाँडिसक्यो तपाईँहरूको, अब पार्टी नै फुटिसक्यो, हिजोको र आजको अवस्थै अलग भयो नि।
यो न्यारेसनले पनि काम गरेको छ। यो सत्य हो, धरातले यथार्थ हो कि नेपाली जनताहरू टुटफुट मन पराउँदैन, मिलेरै जाओ भन्छ। त्यस कारणले त्यो शुभेच्छाका बीच हामीले गर्न सकेनौँ होला, तर नेपाली राजनीति अथवा विश्व राजनीतिमा टुटफुटले मात्रै सधैँ पार्टीहरू सर्वनाश भएको छैन। टुटफुटबाट सिकेर लड्दै पड्दै अझ माथि उठेर नेतृत्व गरेको अवस्था पनि छ।
अब यो निर्वाचन परिणामबारे साझा पार्टीका संयोजकको प्रतिक्रिया अहिले चर्चामा छ। जनताले भ्रष्टाचारलाई अथवा दोहनलाई चाहिँ अनुमोदन गरे भनेर जुन उहाँको प्रतिक्रिया आयो, त्यस्तो हो र जनतालाई त्यस्तो भन्न मिल्छ र साझा पार्टीको संयोजकले?
मिल्दैन। उहाँले सोसल मिडियामा त्यो व्याख्या अरूले त्यसरी गरियो, सोसल मिडियामा स्पष्ट भनिएको छ। सबैभन्दा पहिले त लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन सम्पन्न हुने बित्तिकै सुसंस्कृत राजनीतिक दलले निर्वाचन शान्तिपूर्ण सम्पन्न भएकोमा र निर्वाचन परिणाम जस्तोसुकै आओस् त्यसलाई स्वीकार्ने भनेर हामीले सार्वजनिक गऱ्यौँ। यो चान्चुने कुरा होइन। हामीलाई मत कम आउँदैछ भन्ने आङ्कलन हुँदाहुँदै पनि किन भन्यो भने हामी त्यो मैदानमा थियौँ। अर्को कुरो, हामीले मतदातालाई कृतज्ञता व्यक्त गऱ्यौँ र विजेताहरूलाई अझ राम्रो काम गरोस् भनेर बधाई पनि दियौँ। तर स्थिति यस्तो ध्रुवीकरण भयो कि साझा पार्टी मात्रै छैन, हरेक
तर एउटा कुरा त तपाईँहरूलाई राम्रै भइरहेछ नि होइन? यत्रो देशैभरि विभिन्न स्थानमा भएको चाहिँ उपनिर्वाचनमा 1700 भोट ल्याउँदा पनि चर्चा तपाईँहरूको भइरहेछ कमसेकम।
निर्वाचन त्यो होइन, अपेक्षा बढी थियो, आशा बढी थियो, यिनीहरूले गर्नुपर्छ, यिनीहरूलाई ठाउँमा ल्याउनुपर्छ। तर राजनीतिक विश्लेषणको रूपमा म के भन्न चाहन्छु भने राजनीतिमा चुनावमा विजेता होइन, उपविजेता अनि पछ्याउने चौथो, पाँचौँ, सातौँ स्थान हुन्थ्यो। किनभने 17, 18, 21, 25 जना उम्मेदवार भइरहेको ठाउँमा दल पनि 11, 12 दल भइरहेको बेलामा हामीलाई बढी माइक्रोस्कोपले हेरिरहेको थियो, हामीलाई बढी आशाको केन्द्रबाट हेरिएको थियो, यिनीहरूले गरून्लाई यिनीहरूलाई ठिक पारुन् भनिरहेको थियो। तर अन्तिम चरणमा यति ठुलो ध्रुवीकरण भयो कि 2/3 बहुमत भएको सरकारलाई यति साख जोगाउनु पर्ने, जसरी पनि चुनाव जित्नुपर्ने, जसरी पनि चुनाव जित्नुपर्ने र इमिडिएट शासन सत्तामा आएको नेपाली काङ्ग्रेसलाई अहिले नजगाएर यो मौलिक रूपमा अहिले यो नेकपाको बिजोग भएको बेलामा, जनतामा निराशा लागेको बेलामा, कर दोहन गरिरहेको बेलामा, के के न हो 2/3 भनेको बेलामा अहिले हामी पनि अलिकति उठ्न सकेनौँ भने हामी सिद्धेको सिद्धेको हुन्छौँ भने चाहिँ ध्रुवीकरण भयो। नेपाली जनताहरूको एउटा मनोकाङ्क्षा के रहेछ भने नकुलजी, मतदाताले भोट दिनु भनेको चाहिँ मेरो 5 वर्षसम्म 21औं स्थान पनि हो, सुरक्षित छ, यो पल्ट मेरो जसलाई दिएँ त्यो बदर भएन भने, सदर भयो भने मेरो मत रहन्छ भन्ने रहन्छ। भोट दिइसकेपछि जितोस् नै भन्ने चाहना रहेछ, त्यो चाहनाले काम गर्यो,
भनेपछि जित्छ भन्ने ग्यारेन्टी नभएपछि साझाले भोट पाएन,
पाएन। किनकि हामीले म के अरे प्रदेश नम्बर 1 को धरानमा निर्वाचन परिचालनमा पनि बसेर काम गरेँ। हामीसँग जो इमान जमान क्षमता भएको र हामीलाई आशाको नजरबाट हेरेर हामीसँग सँगसँगै हिँडेका सार्वजनिक जीवनमा राम्रो चर्चा परिचर्चा भएका सबै दलले मानेका मानिसहरू जो चुनाव लगतै राजनीतिक दलमा सामेल हुन्छु, हामीसँग पार्टी पङ्क्तिमा आउँछु भनेका साथीहरू पनि यो धरानमा यो चाहिँ इतिहासमै यो 2/3 यो कम्युनिस्ट सरकारले अति गर्यो भनेर अन्तिम चरणमा त त्यसको विकल्पै अब यो जित्ने माहौल आयो भनेर काङ्ग्रेसलाई भोट हालेको दिए। उहाँले लेख्नु पनि भयो, सोसियल मिडियामा लेख्नुभयो, हामीलाई फोन गर्नुभयो,
भनेको धरानमा काङ्ग्रेसले साझाको भोट पनि पायो।
मजाले पायो। र नेकपाले पनि कतिपय नेकपाका साथीहरू जो साझामा आबद्ध हुनुहुन्थ्यो, साझालाई दिनुहुन्थ्यो, उहाँले पनि काङ्ग्रेसलाई दिएको देखियो।
खैर यो सबै कुराको पछाडि एउटा राजनीतिक दलको सफलता असफलताको मापन भनेको कहीँ न कहीँ निर्वाचनले पनि गर्छ।
त्यो सत्य हो, सत्य हो, अन्तिम सत्य हो
त्यस कारणले यो निर्वाचनमा साझा पार्टी असफल भएको छ। असफल हुने कुरासँग पाठ सिक्छौँ, अगाडि बढ्छौँ, यसको चाहिँ उपाय खोज्छौँ भनेर तपाईँहरूले विज्ञप्ति मार्फत भन्नु पनि भएको छ। यो सबै कुरा नेतृत्वसँग जोडिन्छ, जोडिन्न।
भन्यो मात्रै।
नेतृत्व पनि त कहीँ कतै चुक्यो कि, अब साझाको नेतृत्व सही ठाउँमा छैन कि, त्यतातिरबाट बहस गर्दा के हुन्छ?
हामीले यही साता केन्द्रीय समितिको बैठक बोलाउँदैछौँ। हामीलाई पनि उत्कट चाहना छ, माइन्युटै विश्लेषण गर्नु मन छ। हामीले यति मेहनत गरिरहेछौँ, हामीप्रति यति सहानुभूति छ, मिडियाबाट छ, सामाजिक राजनीतिक क्षेत्रका मानिसहरूबाट छन्, विज्ञहरूबाट छ, पार्टीमा बसेकै इमान जमान क्षमता भएका मानिसहरू जो वर्षौँ पार्टीमै छन्, पार्टीलाई सहयोग गरिरहेका छन्, तर मलाई बिचौलियाले शासन गरिरहेको छ, मलाई दलालले शासन गरिरहेको छ, मलाई पैसा भएको मानिसहरूले मात्रै अब टिकट पाउने भयो भनेर जतिसुकै जनमत हुँदा पनि पार्टीमा राम्रो स्थान भए पनि मैले टिकट पाउँदिनँ भनेको मानिसहरू निराश भइरहेको बेलामा यसले खबरदारी गरिरहेको छ। यो साझा पार्टीले साझा एजेन्डा ल्याइरहेको छ, नेकपाका लागि पनि, काङ्ग्रेसका लागि पनि, अन्य मधेस केन्द्रीय दलहरूको लागि पनि, परम्परागत राप्रपा जस्ता दलहरूलाई पनि यसले ठिक गरिदिरहेको छ। यसले हाम्रो पार्टीमा भइरहेको वैचारिक अस्पष्टतालाई पनि ठाउँमा ल्याइरहेको छ।
तर कहिलेकाहीँ नेतृत्वको क्षमतासँग जोडिएर हेरिन्छ नि यस्ता निर्वाचनका घटनाक्रमहरूलाई।
नेतृत्वको रूपमा हामीले खुट्टै टेक्न नपाएको बेलामा, महाधिवेशन नै गर्न नपाएको बेलामा, सिक्दै लड्दै पढ्दै जनताको सेन्टिमेन्टलाई राजनीतिक रूपमा राजनीतिक लेप लगाएर राजनीतिक रूपमा अझै जनताको घर दैलोमा जानै नसकिरहेको बेलामा आइपरेको निर्वाचनलाई भरपुर उपयोग गर्ने जुन हामीले रणनीति लियौँ, त्यसमा अहिले पनि हामी अडिग छौँ। किन अडिग छौँ भने राजनीतिक दलका लागि निर्वाचन टाढाको विषय भयो भने निर्वाचनमा हारिन्छ, निर्वाचनमा जनताले हामीलाई असफल पो बनाइदिन्छन् कि भनेर जनताबाट भागेर जान्छ भने त्यो राजनीतिक दल बन्द गरे हुन्छ। त्यस कारणले अहिले हामीलाई थोरै मत आए पनि हामीसँग उत्साह किन छ भने हामीलाई स्पष्ट जनादेश, स्पष्ट सन्देश के दिएका छन् भने तिम्रो एजेन्डा गाउँ गाउँमा पुर्याऊ, भरोसा गर, विकल्प होइन, भरपर्दो विकल्पको रूपमा तिमी प्रस्तुत हौ, मलम लगाऊ जनताकोमा, चुनावको बेलामा खिस्लिक्क तिमीहरू भोट माग्न मात्रै नआऊ भनेका छन्। त्यसलाई हामीले मजाले आत्मसात गर्छौँ।
गर्नुहुन्छ के त? यो त सबै कुरा भनेका छन् भनेर स्वीकार्ने कुरा हो होइन। अब त्यहाँ फेरि अलिकति साझा पार्टी भनेको एकदम वाकपटुता भएका नेताहरूको चाहिँ त्यहाँ उपस्थिति पनि छ। त्यो त सामाजिक सञ्जालमा भनिदिने कुरा अलग हो। के गर्नुहुन्छ चाहिँ के अब?
होइन, यो लामो राजनीतिक दौड हो, यो अत्यन्त मेहनत गरेर कठिन यात्रा हो, तर सम्भव देखेको मैदान खाली भएको र हामीलाई आवश्यकताले जन्माएको नेपाली जनताको विकास, सुशासन, सामाजिक न्याय र समृद्धिको उत्कट चाहनाले स्थापना गरेको पार्टी भएको कारणले यो कसैको रहरले जन्मेको पार्टी होइन। सामाजिक, राजनीतिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय जीवनमा ख्याति कमाएका जनताकै समस्यालाई, जनताकै एजेन्डालाई जनता सामु प्रस्तुत गरेर अहिलेकै राजनीतिक निर्वाचन प्रणालीमा भाग लिएरै प्रयास गर्ने हो भनेर आएका कारणले अघि तपाईँले नेतृत्व भनिरहनुभयो, नेतृत्वमा यो व्यापक निर्मम छलफल हुन्छ। नेतृत्वमा कहाँ चुक्यो, अब हामी हाम्रो बाटो के हो भनेर हामी चाहिँ एकदम निर्मम 2 दिनको हामीले निर्मम समीक्षा राख्दैछौँ। त्यसले अबको 3 वर्ष फेरि पनि निर्वाचनमा त हामी भाग्दैनौँ। हामीले एक दशकमा मुलुकको कायापलट गर्न सकिन्छ, 10 देखि 15 वर्षमा विश्वको सफल उदाहरण छन् भनेर त्यो विश्वासमा हामीले अभ्यास गरिरहेका छौँ। अबको 3 वर्षमा यसरी नै चुप्लाएर काठमाडौँमा एलिटहरूसँग संवाद गरेर,
काठमाडौँ मात्रै पनि होइन, फेसबुक ट्विटरमा काठमाडौँ पनि अझ ठुलो क्षेत्र हो।
ओहो नो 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 नो, तपाईँहरूले फेसबुक सुदूरपश्चिमको ग्रामीण क्षेत्रमा गएको, सुदूरपूर्वको ग्रामीण क्षेत्रमा गएका, थारू बस्तीमा गएका कुराहरू, तन्नम गरिबी बस्तीमा गएका हाम्रा साझा पार्टीका उम्मेदवारहरूले लबिङ गरेका कुराहरू, त्यहाँलाई राजनीतिक प्रशिक्षण चलाएको कुराहरू काठमाडौँको मेन स्ट्रिम मिडियाले, त्यहाँका लोकल मिडियाले दिएको, हामीले सोसल मिडियामा प्रस्तुत गरेको कुराहरूबाटै तपाईँहरूले जानकारी पाएको
अनि त्यसकारण तपाईँहरूलाई के छ भने सामाजिक सञ्जालमै सीमित छ, क्रिया छ भने पनि प्रतिक्रिया छ भने पनि
छैन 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 होइन न। सामाजिक सञ्जालको साझा पार्टीले भरपुर उपयोग गर्न चाहन्छ। यो ह्यान्डी डेमोक्रेसी मेन स्ट्रिमले इग्नोर गर्यो भने दलीय आग्रह पूर्वाग्रहमा सञ्चालित पत्रकारितामा संलग्न साथीहरूले हामीलाई स्थान नदिँदा, जनताको भावनाहरूलाई सन्तुलन रूपमा सँगसँगै आइरहेको स्थानमा पनि नदिएको बेलामा हामीलाई भरपुर उपयोग गरेको। यसको मतलब हामी त्यसमा मात्रै झुन्डेर जनतासँग गएका छैनौँ भन्ने कुरा चाहिँ गलत हो। किन गलत हो भने हामीले सातै प्रदेशमा जुन अगुवा हाम्रा साथीहरूसँग प्रशिक्षण गरायौँ, जिल्ला जिल्लाको घोषणा कार्यक्रममा गयौँ, गाउँ गाउँमा गएर हामीले सङ्गठन विस्तार गरिरहेका छौँ। त्यो कुरा चाहिँ मूलधारका पत्रकारितामा, स्थानीय पत्रकारितामा अथवा मिडियामा आएन।
यो राजनीतिकै भाती पुर्याउन जान्ने मान्छेहरू भएनन् कि पार्टीमा?
नआउँदा पनि हामीले त्यो चाहिँ हुनसक्छ। किन राजनीतिको भाँती भन्दा पनि परम्परागत राजनीति खोजिरहेको बेलामा हामीले अलिक वैकल्पिक, अलिकति सुसंस्कृत राजनीति,
सुसंस्कृत नारामा भने तापनि राजनीतिका केही अभ्यासहरू जुन हुन्छन् नि त्यसमा अभ्यस्त नभएका व्यक्ति परे कि, जस्तो पेसागत रूपमा उहाँहरू सफल हुनुहुन्छ होला, तर राजनीति गर्नलाई त राजनीति नै गर्नुपर्छ नि, त्यस्तो चाहिँ भएन कि कहीँ कतै पार्टीभित्र त्यस्तो समीक्षा हुन्छ कि हुँदैन?
त्यो समीक्षा हुन्छ। हामी राजनीतिक दलै हो, हामीलाई थाहा छ राजनीतिक दलले गर्नुपर्ने काम राजनीति नै हो, जनता नै हो, जनता नै केन्द्रमा राखेर गर्ने हो। त्यहाँ
तर कहिलेकाहीँ नेतृत्व पत्रकार जस्तो देखिन्छ, कहिलेकाहीँ टिप्पणीकार जस्तो देखिन्छ, कहिलेकाहीँ स्तम्भकार मात्रै हो कि भने जस्तो देखिन्छ, कहिलेकाहीँ नेता पनि भए जस्तो लाग्छ।
त्यो सत्य पनि हो, त्यो फरक परेको हुनसक्छ।
त्यसले अलि फरक परिरहेछ कि ठ्याक्कै नेता जस्तो छ नि, नेताको एउटा परम्परागतै भए पनि इमेज त छ नि समाजमा।
त्यसलाई चाहिँ हामी अलिकति परिभाषा बदल्न पनि चाहन्छौँ। जस्तो अहिले हामीले भन्यौँ, हामीले धेरै भातृ संस्था बनाउँदैन भन्यौँ, जित्नलाई त धेरै भातृ संस्था बनाएर नेतै नेता बनाएर होइन यसलाई राज्य दोहन गर्न ब्याकग्राउन्ड बनाए हुन्थ्यो नि। तर किन हामीले सरकारी कर्मचारी हामीलाई सहयोग गर्न आउँछु, सदस्यता लिन्छु भन्दा पनि नमस्कार गरेर किन फर्कायौँ? तपाईँले शिक्षक हो, शिक्षक पेसा गर्नुहोस्, तपाईँ राजीनामा गरेर आउनुहोस्, मास्क खोलेर आउनुहोस्। प्राध्यापक तपाईँ तलब खानुहुन्छ, तपाईँ सरकारी इन्जिनियर हुनुहुन्छ, तपाईँ तलब खानुहुन्छ, तपाईँ साझा पार्टीमा योग्य हुनुहुन्न। अरू पार्टीले दिए त्यसकै विरुद्धमा हामी आएछौँ।
कि पेसा गर्नु गलत हो साझा पार्टीमा लाग्ने मान्छेहरूका लागि?
पेसा गरेर राजनीति गर्नु हो भनेका छौँ। यो अहिले मन पराइएको छैन, किनकि राजनीतिक दलको एउटा राजनीतिक दलको कम्तीमा 20-25वटा भाग
राजनीति छुट्टै काम हो र छुट्टै पेसा हो र कि अर्को पेसामा लगाएर यसमा गर्नु नमिल्ने कि के हो तपाईँहरूले भन्न खोजेको चाहिँ?
होइन, मैले बुझाउन सकिनँ। राजनीतिमा गर्छु भन्ने बित्तिकै पेसा चाहिँदैन, उठाएर राजनीति सम्भव छ हुन्छ भन्ने परम्परागत दलको सोच र सभ्य अभ्यास शैलीलाई हामी परिष्कृत गर्न चाहन्छौँ। पेसा, व्यवसाय, आफ्नो जिम्मेवारी सहित राजनीति गर्ने हो।
भनेको शिक्षकले साझा पार्टीको सदस्यता पाएन, पत्रकारले, त्यस्तै वकिलले, डाक्टरले पाएन, अनि के काम नभएका मान्छेहरू आएर चाहिँ गर्नु पऱ्यो के हो यसमा?
पाएन, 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 विद्यार्थीले पाएन। होइन, वकिलको भातृ संस्था बनाउँदैनौँ। एउटा वकिल प्राइभेट प्र्याक्टिस गर्छ भने उसले साझा पार्टीको सदस्यता पाए, तर होइन, तर समूह पनि दिउँ हामीले।
भनेको समूह दिनु भएन तपाईँहरूले।
जस्तो एउटा शिक्षक सरकारी वेतनधारीलाई त हामी कोही कसैलाई दिँदै दिँदैनौँ, उसको काम त्यतै गर्ने हो नि। सरकारी वकिल हुँदैन, सरकारी इन्जिनियर हुँदैन।
तर सरकारी वेतन लिनु, त्यो सेवा गर्नु, काम गर्नु उसको आफ्नो व्यक्तिगत पेसागत अधिकारको कुरा हो। तर कुनै पार्टीमा आस्था राख्छु, त्यहाँ सङ्गठित हुन्छु भन्ने कुरा त
आस्था राख्छु भनेर पाउँछ, भोटर हुन पाउँछ, तर सङ्गठित सदस्य भएर पाउँदैन। त्यसले के हुन्छ त? हामी अहिले शिक्षाको सबैभन्दा दुरुपयोग कहाँ भएको छ? एउटा शिक्षक हामीले तिरेको ट्याक्सबाट तलब खान्छ अनि उसले अति राजनीतिकरण गर्ने दिन्छ। उसले पार्टी कमिटीको निर्णयअनुसार एउटा अर्को इमान्दार शिक्षक जो मेरिटबाट आउँछ उसलाई मोसो दल नलगाउने विद्यार्थी र शिक्षकहरू मिलेर परिपञ्च बनाएर उसलाई कालो मोसो दलेर त्यहाँ अर्को आफ्नो दलका पिठ्ठुलाई शिक्षक नियुक्ति गरिरहेको हाम्रो अनुभव छ। एउटा शिक्षक सरकारी तलब लिएपछि तलब लिउन्जेल शिक्षा पढाओस् भने
भनेको तपाईँहरूले राजनीति कम संस्कार ज्यादा बदल्न खोजिरहनु भएको छ,
होइन, संस्कार बदल्दै राजनीति पनि बदल्ने यो नेपाली जनताले मन पराउँछन्।
तर यसो भन्दा भन्दै तपाईँहरू नै बदलिनुहुन्छ कि भन्ने डर छ क्या।
यसले के, ओहो हामी त बदलेर त्यहाँ आएको, हामीले के भन्यौँ भने नि,
भनेको भन्दा पनि बदलिएर कहीँ कतै तपाईँहरू निराश हुनुहोला कि।
ओहो त्यसका लागि तपाईँहरूको खबरदारी अत्यावश्यक छ। अहिले मतादेश छ हामीलाई, त्यो खबरदारीको मतादेश हो। हामीलाई साङ्गठनिक, रणनीतिक र स्पष्ट मार्गचित्रका साथ हाम्रो घर दैलोमा आऊ, चुनावको बेला मात्र होइन, हामीलाई बुझाऊ, हामीलाई सङ्गठित गरेर आऊ, हाम्रो साथ ल्याऊ भनेर नेपाली जनताले दिए।
बहसको अन्तिममा छौँ, हामीसँग थोरै मात्रै समय बाँकी छ। यो सबै कुराको पाठ एउटा राजनीतिक दलले मात्रै होइन, हरेक व्यक्तिको जीवनमा पाठ लिने कुरा हुन्छ। 3 वर्ष पछाडि साझा पार्टीलाई तपाईँ कहाँ देख्नुहुन्छ? जनताले जसले तपाईँहरूलाई मत दिए 1714, ती र अरू पनि ती जनताले कहाँ देख्छन् तपाईँहरूलाई 3 वर्ष पछाडि?
हामीलाई देशको प्रमुख प्रतिपक्षको रूपमा देख्नेवाला छन् र हामी संसदमा हुन्छौँ, सङ्घीय संसदमा हुन्छौँ, प्रादेशिक संसदमा हुन्छौँ, स्थानीय निकायमा हुन्छौँ, थोरै हुन्छौँ, कुनै ठाउँमा धेरै पनि हुन्छौँ। तर अहिले साझा पार्टी जुन अवस्थामा छ, महाधिवेशन गर्न सकेको छैन, 77 जिल्लामा पुग्न सकेको छैन, सबै निकायमा पुग्न सकेको छैन, तर आशा भरोसा कलकलाउँदो भरभराउँदो एउटा यसले चाहिँ केही गर्छ, यसलाई सघाउनु पाए हुन्थ्यो भनेर साझा पार्टीलाई खोज्दै आइरहेछन्। अब साझा पार्टीले इमान जमान क्षमता भएको साङ्गठिक सुझबुझ भएका मानिसहरूलाई खोज्न साझा भूमियात्रा गर्दैछौँ। हामी गाउँ गाउँ जाँदैछौँ, नगर नगर जाँदैछौँ, मधेस जाँदैछौँ, हिमाल जाँदैछौँ, पहाड जाँदैछौँ। त्यहाँ राजनीतिसँग इच्छा भएका तर परम्परागत राजनीतिबाट रुष्ट भएका, त्यो खराब आचरणमा टिक्न नसकेका, पैसाले राजनीति गर्नुपर्छ भनेर जुन नेरेसन छ त्योभन्दा माथि उठ्ने मानिसहरूलाई हामी सङ्गठित गर्दै ल्याउँछौँ।
भनेको भुइँ यात्राबाट तपाईँहरू सगरमाथा चढ्ने तयारीमा हुनुहुन्छ।
यस,
यहाँहरूलाई शुभकामना छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालमा वैकल्पिक राजनीतिक शक्तिको लागि कति मैदान खाली छ र त्यो मैदान लिन किन असमर्थ भइरहेका छन्, सँगसँगै उपनिर्वाचनमा साझा पार्टीले ल्याएको मत, तिनका उम्मेद्वारहरूले गरेको प्रस्तुति र किन वैकल्पिक राजनीतिक शक्तिका रूपमा अथवा परम्परागत दलहरूलाई पछि पार्ने हिसाबले यो पार्टी अगाडि आउन सकेन, यसका विविध पाटोबारे केन्द्रित रहेर साझा पार्टीका नेता केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन HD, हेर्दै गर्नुहोला। नमस्कार।